छ पृथ्वीनारायण शाह जस्तो वीर सपुतको आवश्यकता। धन्यवाद उद्घोषक महोदय। सर्वप्रथम यस सभाका सभापति महोदय, राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती समारोह समितिका अध्यक्षज्यू एवं यस सभामा पाल्नुहुने सम्पूर्णमा म आयुष आचार्यको तर्फबाट नमस्कार तथा न्यानो नमन। आज मिति 2078 साल पौष 27 गतेका दिन यहाँ यस समारोहमा आयोजित भइरहेको कार्यक्रममा म यस फ्लोरमा आएर आफ्ना दुई शब्द राख्न पाउँदा आफूलाई भाग्यशाली महसुस गर्दछु। आज यस सभामा आएर म पृथ्वीनारायण शाहको बारेमा शब्दहरू राख्न गइरहेको छु। पृथ्वीनारायण शाह यस नामलाई चीनका मानिसहरूले चिन्दछन् होला, भारतका मानिसहरूले चिन्दछन् होला र बेलायतमा पनि यस नाम प्रसिद्ध छ होला। तर उनीहरूले यस नामलाई केवल एउटा साधारण नामका रूपमा लिन्छन् होला, तर यस नामलाई नेपाली मानिसहरूको लागि केवल साधारण नाम मात्र नभई नेपालीहरूको मूल पहिचान हो। यस नामले नेपालीहरूलाई वीर गोर्खाली नेपाली भनेर चिनाउन मद्दत गर्दछ। सत्य कुरा, यदि पृथ्वीनारायण शाह यस देशमा नजन्मिदिनु भएको बेला हामी यहाँ हुन्न थियौँ होला पक्कै पनि महोदय। हामी यहाँ जन्मिएर यो देश मेरो नेपाल वीर गोर्खालीको देश भनेर कहिल्यै भन्न सक्दैनथ्यौँ होला। यस नाम हामीलाई पृथ्वीनारायण शाहले दिनुभएको छ। पृथ्वीनारायण शाहले 22 र 24 जस्ता टुक्रिएर बसेको नेपाललाई एकीकृत गरी राष्ट्र निर्माता बन्नुभएको छ। पृथ्वीनारायणको जन्म विक्रम सम्वत 1779 पौष 27 गतेका दिन राजा नरभूपाल शाह र रानी कौशल्यावतीको ज्येष्ठ सुपुत्रको रूपमा गोर्खामा भएको हो। उनको स्याहार सुसारको जिम्मा भन्ने चन्द्रप्रभावती ठुली रानीद्वारा भएको थियो। पृथ्वीनारायण शाह सानैदेखि एकदमै चतुर र तृष्ण प्रतिभाका थिए। युवा अवस्थामा आइपुग्दा उनी एकदमै सच्चरित्रका वीर र पराक्रमी भइसकेका थिए। पृथ्वीनारायण शाहले आफूलाई अरू युवराजहरूभन्दा एकदमै अब्बल स्थानमा राख्न सफल भएसँगै उनले गोर्खालाई केवल गोर्खामा मात्र सीमित नराखी बृहत नेपालको परिकल्पना गराउने एकीकृत अभियानलाई अगाडि सारेका थिए। पृथ्वीनारायण शाहले ससाना धेरैवटा टुक्रामा बाँडिएका नेपालहरूलाई एकीकृत गर्ने अभियोजना नुवाकोटको बोजे भन्ज्याङबाट सुरु गरेका हुन्। भनिन्छ नि, असफलता नै सफलताको पहिलो खुड्किला हो। पृथ्वीनारायण शाह पहिलो पटक नुवाकोटको आक्रमणमा असफलता बिहोर्नु परे पनि त्यस असफलताबाट ललज्जित नभइकन आफ्नो असफलतालाई सार्थकता दिन काशीसम्मको यात्रा तय गरी आफ्नो फौजलाई सुसज्जित पारेर एकताको यात्रामा तल्लीन भइरहे। त्यसकै फलस्वरूप आज हामीले बृहत एकतामय र अपराजय नेपाल प्राप्त गर्न सफल भएका छौँ। महोदय, मानिसहरू बनेको घरमा त बस्न रुचाउँछन्, पक्कै पनि रुचाउँछन्। त्यस घरलाई परिवर्तन गर्न उनीहरूमा प्रमाणीय ज्ञान हुन्छ, तर केवल सीमित मानिसहरूलाई मात्रै थाहा हुन्छ कि त्यो घरको सुरुको आकार, स्वरूप र जग कस्तो थियो र घर सदाकालीनसम्म रहन सक्छ हो। पृथ्वीनारायण शाहले हाम्रो देशलाई एकीकृत गरेर जानुभएको छ। हामी यस देशमा बसिरहेका छौँ, हामी नेपाली भनेर चिनिन्छौँ, तर हामी त सीमितलाई मात्र थाहा छ उनको योगदान र उनले गरेको बलिदान। हामी सबैलाई थाहा हुनुपर्छ। हामी पृथ्वीनारायण शाह हुँदा जस्तो अहिले त्यस्तो छैन। पृथ्वीनारायण शाह हुँदादेखि पूर्वमा टिस्टा र पश्चिम किल्ला काङ्गडासम्म देश थियो भने अहिले टुक्रिँदै टुक्रिँदै मेची र महाकालीसम्म मात्रै सीमित भएको छ। पक्कै पनि पृथ्वीनारायण शाह अहिले हुनुहुन्थ्यो भने त्यस्तो हुँदैन थियो। हामी भन्छौँ नि, बालबालिका भविष्यका कर्णधार। यो शब्दलाई केवल शब्दमा मात्र सीमित नराखी हामीले कार्यमा उतार्न सक्यौँ भने हाम्रो देश पक्कै पनि पृथ्वीनारायण शाहको पालाको जस्तो हुन्छ। हामीले यो शब्दलाई सबैले जागृत भएर एकअर्कामा हातेमालो गरेर यो शब्दलाई साकार पार्न सक्यौँ भने पक्कै पनि हाम्रो देश पहिलेकै जस्तो हुन्छ। हस् त, धन्यवाद। जय देश।
धन्यवाद भाइ। भाइलाई ड्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र स्कुल स्तरीय वक्तित्व कला प्रतियोगितामा प्रथम हुन सफल ज्योति मावि इटहरीकी छात्रा अदिति दाहालज्यूलाई आफ्नो वक्तित्व प्रस्तुतिको लागि अनुरोध गर्दछु र बहिनी यहाँ आउन्जेलसम्म हाम्रा सहयोगी हातहरूलाई स्मरण गर्न चाहन्छु। हामीलाई आर्थिक सहयोग गर्नुहुने सोसोहाङ लिम्बू, चिन्तन चौतारी, शारदा ढकाल, Itahari, Vikram Shrestha Itahari, Divyaraj Gurung Itahari, Rajesh Shrestha Central Plaza Itahari, National Road Carriers Itahari, Samjhana Carriers Itahari, Surya Dhewani Sewa इटहरीलाई हार्दिक आभार व्यक्त गर्दै बहिनीलाई आफ्नो वक्तित्व प्रस्तुतिको लागि माइक हस्तान्तरण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, यस कार्यक्रमको शोभा बढाइदिनु हुन उपस्थित सम्पूर्ण महानुभावहरू, साथै सम्पूर्ण मेरा विद्यार्थी साथीभाइहरू। आज मिति 2078 साल पौष 27 गते 300औं पृथ्वी जयन्तीमा पृथ्वीनारायण शाहलाई नमन गर्दै म स्वर्गीय राष्ट्रकवि माधव प्रसाद घिमिरेको कविताद्वारा आफ्नो मन्तव्य सुरु गर्न चाहन्छु। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। विक्रम सम्वत 1779 पुस 27 गते माता रानी कौशल्यावती र पिता राजा नरभूपाल शाहका जेठा सुपुत्रका रूपमा जन्मिएका पृथ्वीनारायण शाहले 22 र 24 राज्यमा छरिएका राज्यहरूलाई एकीकृत गरी आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। भनिन्छ नि हुने बिरुवाको चिलोपात भने झैँ पृथ्वीनारायण शाहमा सानैदेखि देशभक्ति, युद्धकला, विनय जस्ता भावनाहरू खादिएर रहेको थियो। पृथ्वी त्यति बेला नेपालको राजगद्दीमा बस्न सक्ने कुनै चान्चुने कुरा थिएन, तर पृथ्वीनारायण शाहले आफूभित्रमा भएको देशभक्तिको भावना र पूर्ण अठोटले गर्दाखेरि उहाँले देशलाई सिङ्गो राष्ट्र र नेपाललाई एकीकृत बनाएरै छाडे। नेपाल एकीकृत रूपमा आउनुभन्दा अगाडि 52 भन्दा बढी ससाना राज्यहरूमा विभाजित थियो। सन् 1858देखि 1947 बीच उपनिवेश उन्मुख अङ्ग्रेजहरूले धेरै जसो राज्यलाई आफ्नो नियन्त्रणमा लिएका थिए। यो परिस्थितिलाई अध्ययन गर्ने हो भने पृथ्वीनारायण शाहले निर्माण गरेको नेपालले आफ्नो स्वतन्त्रता मात्र कायम राखेन, यसले ब्रिटिस साम्राज्य र शक्तिशाली चिनियाहरूसँग जटिल कूटनीति लडाइँलाई समेत विजय हासिल गरेको देखिन्छ। महोदय, पृथ्वीनारायण शाह विक्रम सम्वत 1801मा नुवाकोटमाथि आक्रमण र विजय, विक्रम सम्वत 1822मा तेस्रो पटकको युद्धमा किर्तिपुरमाथि विजय, विक्रम सम्वत 1835मा यसरी 25मा कान्तिपुर जितेर त्यहाँको सिंहासनमा विराजमान र विक्रम सम्वत 1826मा भक्तपुर विजयका साथै नेपालको सिमाना पूर्वमा सिक्किम पर्यन्त पुग्यो। यिनले पूर्वमा सिक्किम, पश्चिममा मर्स्याङ्दी, उत्तरमा हिमालय पर्वत र दक्षिणमा झापादेखि पर्सासम्मको विस्तृत राष्ट्रिय चेतनायुक्त सुसङ्गठित र सुदृढ नेपाल निर्माण गरी आफ्ना उत्तराधिकारीलाई हस्तान्तरण गरेका थिए। पर्सियाबाट जर्मनी साम्राज्यको उत्पत्ति भए जस्तै सानो गोर्खा राज्यबाट विशाल नेपालको उत्पत्तिमा पृथ्वीनारायण शाहको अतुलनीय भूमिका रहेको छ। ससाना टुक्रामा विभाजित राज्यलाई एकीकृत गरी सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गराई र सम्पूर्ण नेपालीमा राष्ट्रिय भावना विकास गर्न पृथ्वीनारायण शाहले खेलेको यो भूमिका साँच्चै नै अविस्मरणीय रहेको छ। महोदय, पृथ्वीनारायण शाहले त्यो बेला नेपाललाई एकीकृत नगरेको भए, सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा नबाँधेको भए आज हामी विश्व सामु नेपाली भनी गर्वका साथ आफ्नो पहिचान दिन नि सक्षम हुने थिएन होला। पृथ्वीनारायण शाहले आफ्नो जीवनकालको अन्त्यमा नेपालको भूराजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा जुन कुरा भनेका थिए, जस्तै नेपाल दुई ढुङ्गा बिचको तरुल जस्तो छ, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, घुस लिने र दिने दुवै देशका शत्रु हुन्। यी अभिव्यक्तिहरू, यी भनाइहरू आज पनि उत्तिकै सान्दर्भिक र मननीय रहेका छन्। त्यसैले त आजसम्म पनि नेपालको इतिहासमा पृथ्वीनारायण शाहको नाम स्वर्णिम अक्षरले लेखिएको छ। पृथ्वीनारायण शाहले नेपाल एकीकृत गरेको, सिङ्गो राष्ट्र बनाएको उनको त्यो योगदानको सम्झना स्वरूप प्रत्येक वर्ष नेपालमा पुस 27 गते यानि कि आजको दिन पृथ्वी जयन्ती मनाइन्छ। महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले सम्पूर्ण नेपालीहरूलाई औला माथि उठाएर राष्ट्रिय एकताको सन्देश दिइरहेको शालिग तथा तस्बिरले आम नेपालीहरूलाई हरेक पल एकताको शिक्षा दिइरहेको छ। सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा बाँध्ने, एकताको सूत्रमा आबद्ध गराउने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको उच्च कदर गर्दै उनको दिव्य उपदेशको पालना गरी सम्पूर्ण नेपालीमा राष्ट्रिय एकता, भातृत्व र मेलमिलापको भावना सिर्जना गर्नु नै आजको आवश्यकता हो। यति भन्दै म मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय मातृभूमि, जय पृथ्वीनारायण शाह। धन्यवाद।
धन्यवाद बहिनी अदिति दाहाल। अब स्कुल स्तरीय वक्तित्व कला प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीहरूलाई मञ्चको अग्रभागमा आइदिनु अनुरोध गर्दछु र उहाँहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ। हामीले भाइ बहिनीको प्रोत्साहन स्वरूप प्रथम हुनेलाई रु 3000, द्वितीय हुनेलाई रु 2000 र तृतीय हुनेलाई रु 1000 नगद पुरस्कार पनि प्रदान गर्न गइरहेका छौँ र प्रथम, द्वितीय र तृतीय हुने तिनैजना भाइ बहिनीलाई अगाडि आइदिनु अनुरोध गर्दछु र पुरस्कार वितरणको लागि आजका प्रमुख वक्ताज्यूलाई सादर अनुरोध गर्दछु। भाइ बहिनीहरूलाई।